स्वागत छ। आज हामी ज्योतिषशास्त्रको त्यो रहस्यमय संसारमा छिर्दैछौँ, जहाँ ताराहरूले हाम्रो कथा भन्छन्। ल, सुरु गरौँ त यो ब्रह्माण्डीय यात्रा।
ल, एउटा कुरा सोच्नुहोस् त। के तपाईँ जन्मेको महिनाले तपाईँको पर्सनालिटी, तपाईँको सोचाइ अनि जीवनको बाटोमा साँच्चै प्रभाव पार्न सक्छ र? हो, आज हामी यही रहस्यको पर्दाफास गर्दैछौँ। जान्नेछौँ कि आखिर ताराहरूले हाम्रो बारेमा के भन्छ।
अब यो ज्योतिषशास्त्रको सबैभन्दा मुख्य कुरा भनेको राशि हो। सिधा भाषामा भन्नुपर्दा तपाईँ जन्मिँदा सूर्य आकाशको कुन ठाउँमा थियो, त्यही नै तपाईँको राशि हो। यो आकाशको 12 भागको एउटा नक्सा जस्तै हो, जसले हाम्रो पर्सनालिटी, एनर्जी र लाइफ प्याटर्नलाई देखाउँछ। भनौँ न, हाम्रो चरित्रको एउटा कस्मिक ब्लुप्रिन्ट नै हो।
ल, हाम्रो यात्रा अब सुरु हुन्छ जोडियाकको पहिलो स्पार्कबाट, जहाँ हामी एनर्जी, स्टेबिलिटी र कम्युनिकेसनका राशिहरूलाई भेट्नेछौँ।
सबैभन्दा पहिले भेटौँ मेष राशिलाई। यिनीहरू एनर्जी र साहसले भरिएका हुन्छन्। कुनै पनि चुनौती देखियो कि अघि सर्ने, एकदमै फियरलेस पायोनियर्स। त्यसपछि आउँछ वृष राशि। यिनीहरू पृथ्वी जस्तै स्टेबल र पेसेन्ट हुन्छन्, एकदमै डिटर्मिन्ड र लोयल, जसलाई सिक्युरिटी मनपर्छ। अनि पालो आउँछ मिथुन राशिको, जसलाई जतिबेला पनि केही न केही जान्न मन लाग्छ। कम्युनिकेसनमा त यिनीहरूको जवाफ नै छैन, मान्छेहरूलाई सजिलै कनेक्ट गरिहाल्छन्।
अब अलि अगाडि बढौँ र जोडियाकको हार्टमा प्रवेश गरौँ, जहाँ इमोसन, केरिस्मा र लजिकको गहिरो सङ्गम देखिन्छ।
यहाँ भावनाको केन्द्रमा हामी भेट्छौँ कर्कट राशिलाई, एकदमै केयरिङ, जसले आफ्नो परिवार र साथीभाइलाई सधैँ प्रोटेक्ट गर्छन्। उनीहरू अरूका लागि इमोसनल सपोर्ट नै हुन्। अनि आउँछन् सिंह राशि। यिनीहरूको कन्फिडेन्स र क्रिएटिभिटीले सबैलाई इन्स्पायर गर्छ, साँच्चै नेचुरल लिडरहरू। त्यसपछि पालो कन्या राशिको, जसको दिमाग एकदमै लजिकल र डिसिप्लिन्ड हुन्छ। यिनीहरू हरेक काम डिटेलमा गर्छन् ताकि सबै कुरा पर्फेक्ट होस्।
ल, अब पालो आयो परिवर्तनको हावाको, जहाँ हामी ब्यालेन्स, इन्टेन्सिटी र एडभेन्चरले भरिएका राशिहरूलाई भेट्नेछौँ।
तुला राशि। यिनीहरूलाई लाइफमा ब्यालेन्स र हार्मोनी चाहिन्छ, एकदमै डिप्लोमेटिक र पिस लभिङ, फेयरनेसको कुरामा सधैँ अगाडि। अब वृश्चिक राशिको कुरा गरौँ। यिनीहरू अलि मिस्टेरियस र पावरफुल हुन्छन्, भावनाहरू एकदमै गहिरो हुन्छन् र निकै प्यासनेट पनि। अनि धनु राशि, जो फ्रिडम र एडभेन्चरका पारखी हुन्, सधैँ केही नयाँ कुराको खोजीमा, लाइफको डिपर मिनिङ खोज्दै हिँड्ने अप्टिमिस्टिक एक्सप्लोरर।
र अब हाम्रो यो यात्रा अन्तिम चरणमा आइपुगेको छ। यहाँ हामी एम्बिसन, इनोभेसन र एम्प्याथीको गहिराईमा पुग्नेछौँ।
यो समूहमा सबैभन्दा पहिले आउँछ मकर राशि। यिनीहरू हार्डवर्किङ र गोल ओरिएन्टेड हुन्छन्, जसलाई लङ टर्म